अध्यादेश पारित गराएर छाड्ने ओली देउवाको दाबी। भूमि बाहेकका 5 अध्यादेश संसदमा अगाडि बढाउने सत्ता गठबन्धनबीच सहमति। ओलीको प्रस्ताव पर्खँदै एकीकृत समाजवादी अध्यादेशबारे पुनर्विचार हुन सक्ने। ओली शक्तिमा पुग्ने बित्तिकै संविधान च्यात्न खोजेको प्रचण्डको आरोप। माओवादी अध्यक्ष दाहालको राजावादीसँग हिमचिम बढेको एमाले नेता गेवालीको प्रतिक्रिया। पोखरा भ्रमण वर्ष 2025 को उद्घाटनका बेला बेलुन पड्किँदा अर्थमन्त्री विष्णु पौडेल र पोखराका मेयर आचार्य घाइते, काठमाडौँमा उपचार हुँदै। कस्तो छ अवस्था, पुरै अपडेट आजको समाचारमा। गृहमन्त्री विरुद्ध खगेन्द्र सुनारको गोप्य षड्यन्त्रको अडियो लिक, के छ अडियोमा पुरै जानकारी आजको समाचारमा। मैत्रीपूर्ण फुटबलमा नेपालको युवा टोली चीनको युएन युथसँग पराजित। पुलिसलाई हराउँदै ब्ल्याक बुल्स पहिलो सहभागितामै आहारा र पोखरा गोल्ड कपको च्याम्पियन लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा झैँ आज पनि हामी तपाईँहरूमाझ समाचार ब्रेकिङ न्युज अपडेट, तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। पोखरा भ्रमण वर्ष 2025 को उद्घाटनका बेला बेलुन पड्किँदा अर्थमन्त्री र पोखराका मेयर घाइते भएको सम्बन्धी समाचारको प्रसङ्गबाट। पोखरा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा बेलुन फुटेर विस्फोट हुँदा घाइते भएका प्रधान एवं अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको किर्तिपुर स्थित वन अस्पतालमा उपचार जारी छ। पोखरामा घटना लगत्तै मन्त्री पौडेल र मेयर आचार्यलाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको थियो। उनीहरूको अहिले अस्पतालमा उपचार भइरहेको अस्पतालका निर्देशक डाक्टर किशोर नकर्मीले बताएका छन्। प्रारम्भिक मूल्याङ्कन अनुसार 5 देखि 6% जलेको, तर अनुहारमा जलन भएकाले श्वासनली र फोक्सोमा असर पर्न सक्ने सम्भावना भएकाले उच्च निगरानीमा उपचार गर्नुपर्ने आवश्यकता देखिएको डाक्टरले बताएका छन्। सरकारमा सहभागी राजनीतिक दलका शीर्ष नेताहरूको प्रधानमन्त्री निवासमा बैठक सम्पन्न भएको छ। बैठकले अध्यादेशहरू संघीय संसदका दुवै सदनबाट यथाशीघ्र अनुमोदन गर्ने सहमति समेत गरेको छ। चाँडोभन्दा चाँडो अध्यादेश पारित गराउन प्रक्रियागत काम अविलम्ब अगाडि बढाउन बैठकमा सहमति भएको गृहमन्त्री रमेश लेखकले बताएका छन्। हाम्रा बीच भएका सहमति अनुसार अध्यादेश अगाडि बढ्छ, सकारात्मक रूपमा यो विषय टुङ्गोमा पुग्छ। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै उनले भने। एक प्रश्नको जवाफमा उनले जनता समाजवादी पार्टी नेपाल जसपाका नेताहरूसँग पनि सहमति जुटेको जानकारी दिएका छन्। सबै अध्यादेश प्रतिस्थापन गर्नुपर्ने भएकाले दलहरूबीचको छलफलपछि सबैको भावना समेटेर प्रक्रिया प्रारम्भ हुने उनको कथन थियो। बैठकमा सरकार र संसदका कामको प्रभावकारिताका बारेमा समेत छलफल भएको थियो। नेकपा एकीकृत समाजवादीका सचिव सोमप्रसाद पाण्डेले आफूहरू प्रतिपक्षमा रहेको भए पनि देश र जनताको हितमा रहेका सरकारको हरेक कार्यक्रममा सहयोग गर्ने तयार रहेको बताएका छन्। शनिबार नेपाली रेडियो नेटवर्कको नेपाली बसमा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले आफूहरूले देश र जनताको हितमा रहेको सरकारको कार्यक्रमलाई सहयोग गर्न तयार रहेको घोषणा यसअघि नै गरिसकेको बताएका छन्। उनले अहिले सरकारले ल्याएको अध्यादेशको बारेमा भने कुनै सल्लाह नै नभएको बताएका छन्। यदि मुलुक र जनताको हितमा वर्तमान सरकारले कुनै कार्यक्रम ल्याउँछ भने हामी प्रतिपक्षमा रहे पनि हाम्रो सहयोग रहनेछ। हाम्रो पहिलाकै घोषणा हो, तर अहिलेको विषयमा केही छलफल नै भएको छैन, उनले भने। नेता पाण्डेले मुलुकलाई निकास दिने कुरामा एकीकृत समाजवादी अध्यक्ष माधव नेपालले भूमिका महत्त्वपूर्ण रहेको समेत जोड दिएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्तामा पुग्दा संविधान च्यात्न खोजेको नेताका रूपमा चित्रित गरेका छन्। प्रधानमन्त्री ओलीको गृह जिल्ला झापा पुगेर पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले उनलाई सत्तामा पुग्दा संविधान च्यात्न खोज्ने नेताका रूपमा चित्रण गरेका हुन्। अहिलेका प्रधानमन्त्री जति बेला शक्तिमा पुग्नुहुन्छ त्यो संविधान च्यात्न खोज्नुहुन्छ। शनिबार माओवादीको दमक नगर समितिको दोस्रो अधिवेशनको उद्घाटन तथा खबरदारी सभालाई सम्बोधन गर्दै प्रचण्डले भने, किनकि यो संविधान उहाँलाई मन परेको छैन। यता एमालेको उपमहासचिव प्रदीप गेवालीले माओवादी अध्यक्ष पुष्पकमल दाहालको राजावादीहरूसँग हिमसिम बढेको आरोप लगाएका छन्। सप्तरीको राजविराजमा शनिबार आयोजित पत्रकार सम्मेलनमा गेवालीले आफ्ना स्वार्थका लागि माओवादी अध्यक्ष दाहाल राजावादीसँग लहसिएको आरोप लगाएका हुन्। कतिपय दल र पात्र फेरि देशमा अस्थिरता निम्ताउने प्रयासमा लागेको आरोप लगाउँदै उनले त्यसमा अग्रपंक्तिमा माओवादी अध्यक्ष प्रचण्ड देखिएको आरोप समेत लगाए। दलितका लागि दलित अभियान नेपालका संयोजक खगेन्द्र सुनारले गृहमन्त्री रमेश लेखक विरुद्ध आफ्ना सुन्डा मुन्डोहरूसँग मिलेर गोप्य रूपमा रणनीति बनाएको अडियो सार्वजनिक भएको छ। काठमाडौँ उपत्यकाभित्र केही दिन अघि सुनारले आफ्ना सहयोगीहरूलाई बोलाएर कोठाभित्र योजना बनाएको अडियो अहिले लिक भएको हो। उक्त अडियोमा उनीहरू गृहमन्त्री लेखकलाई लक्षित गर्दै अराजक र उत्तेजक अभिव्यक्ति दिइरहेको सुन्न सकिन्छ। सुनारले आफूलाई दलित आन्दोलनको अगुवा भन्न चिनाउँदै आएका छन्। उनले यसअघि पनि हात र खुट्टामा नेल लगाएर काठमाडौँको माइतीघर मण्डलामा एक्लै प्रदर्शन गरेका थिए।
नेपाल आयल निगमले पेट्रोलको मूल्य बढाएको छ। यस्तै डिजल तथा मट्टीतेलको मूल्य घटाएको छ। निगमका अनुसार पेट्रोलको मूल्य प्रति लिटर 1 रुपियाँ बढेको छ भने डिजल तथा मट्टीतेलको मूल्य 4 रुपियाँ घटेको छ। इन्डियन आयल कर्पोरेसनले पठाएको नयाँ खरिद मूल्य अनुसार शनिबार पेट्रोलको 58 पैसा र डिजल तथा मट्टीतेलको मूल्य प्रति लिटर 3 रुपियाँ 59 पैसा घटेर आएको सोही अनुसार मूल्य समायोजन गरिएको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। नयाँ मूल्य आइतबारदेखि लागू हुने जनाइएको छ। अब खेल समाचार। मैत्रीपूर्ण फुटबलमा नेपालको युवा टोली चीनको युएन युथसँग पराजित भएको छ। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको खेलमा युएन युथले नेपालको युवा टोलीलाई 2-0 गोलले हरायो। चिनिया नयाँ सर्प वर्षको उपलक्ष्यमा नेपालमा रहेको चिनिया राजदूतावास, राष्ट्रिय खेलकुद परिषद राखेप, अखिल नेपाल फुटबल सङ्घ एन्फा र नेपाल ओभरसिज चिनिया सङ्घले संयुक्त रूपमा मैत्रीपूर्ण फुटबल आयोजना गरेका हुन्। खेलअघि दुवै देशका कलाकारले नृत्य गायनका साथै सशस्त्र प्रहरी बलले ब्यान्ड प्रदर्शन गरेका थिए। चिनिया नयाँ वर्षको उपलक्ष्यमा दूतावासले यो दोस्रो पटक मैत्रीपूर्ण फुटबल आयोजना गरेको हो। 24औं आहारा पोखरा गोल्ड कपको 6 पटकको च्याम्पियन नेपाल पुलिस क्लबलाई पराजित गर्दै उज्बेकिस्तानको ब्ल्याक बुल्सले उपाधि जितेको छ। शनिबार पोखरा रङ्गशालामा भएको खेलमा सफल टोली पुलिसलाई 3-1ले हराएर उज्बेकी क्लब पहिलो सहभागितामै च्याम्पियन बनेको हो। ब्ल्याक बुल्सले पहिलो हाफमा 1 तथा दोस्रो हाफमा 2 गोल गरेको थियो। ब्ल्याक बुल्सका लागि कुबोन बेक ओलिभनले 40औं, असली बेक ओर्फजनले 58 तथा साबा कातजोन साता धोरोतले 66औं मिनटमा गोल गरे। पुलिसका शिशिर चौधरीले 74 मिनटमा गरेको गोल सान्त्वना बन्यो। आहा रारा पोखरा गोल्ड कप उपाधि जित्ने ब्ल्याक बुल्स दोस्रो विदेशी र समग्रमा नवौं क्लब बनेको छ। केन्याली धावक विल्स चेयरयुटले पोखरा म्याराथनमा 2 घण्टा 17 मिनट 44 सेकेन्डको कीर्तिमान कायम गरेका छन्। पोखरामा शनिबार 19औं सफल पोखरा म्याराथनमा नयाँ कीर्तिमान कायम गरेका हुन्। यसअघि अर्का केन्याली धावक जुतियस मुरियाली बाहोम नाममा 2 घण्टा 19 मिनट 36 सेकेन्डको कीर्तिमानी थियो। जुलियस यसपल्ट दोस्रो भए। म्याराथनमा केन्याली धावककै वर्चस्व रह्यो। गत वर्षका विजेता जुलियस 2 सेकेन्डले पछि परे। अर्का केन्याली धावक आने सम गिताउ जोर्गो 2 घण्टा 18 मिनट 21 सेकेन्डमा तेस्रो भए। च्याम्पियन विल्सले 5 लाख, जुलियसले 3 लाख र ओसन्सले 2 लाख प्राप्त गरेका छन्। अब मधुमेह अर्थात् सुगरका बिरामी टाढै रहनुपर्ने 11 खाना के के हुन् आजको हेल्थ टिप्समा। रगतमा चिनीको मात्रा सामान्य भन्दा बढिरहने अवस्था नै व्यक्तिलाई मधुमेह रोग अर्थात् सुगर लागेको अवस्था हो, जसलाई समयमै नियन्त्रण नगरिएको खण्डमा परिणामस्वरूप व्यक्तिमा गम्भीर खालका स्वास्थ्य जटिलताहरू निम्तने सम्भावना उच्च रहन्छ। तसर्थ मधुमेहका प्रत्येक बिरामीले आफूले खान हुने र नहुने खानाको विषयमा आवश्यक जानकारी रही सोही अनुरूप खानामा नियन्त्रण गर्नुपर्छ। स्वास्थ्य डाइट अर्थात् आहारले रगतमा चिनीको मात्रालाई बढ्न नदिई सुगरलाई नियन्त्रण गर्दै शरीरको प्रतिरोध क्षमतालाई समेत चुस्त राख्न मद्दत गर्छ। जसकारण व्यक्ति आफूले खान हुने वा नहुने खानाको सम्बन्धमा जानकार रहनुपर्छ। यदि तपाईँ मधुमेहको बिरामी हुनुहुन्छ भने यस टिप्सले तपाईँलाई तपाईँले खान नहुने खानाबारे उचित जानकारी प्रदान गर्न मद्दत गर्छ। चिनीयुक्त गुलियो पेय पदार्थ। कृत्रिम गुलियो पेय पदार्थ मधुमेहका बिरामीले खानै नहुने हानिकारक खानामध्ये एक हो। पेय पदार्थमा चिनीको मात्रा अत्याधिक रहने भएकाले मधुमेह बिरामीका लागि यसको सेवन उचित मानिँदैन। तसर्थ मधुमेहका बिरामी सक्दो यस प्रकारको गुलियो पेय पदार्थको सेवनबाट टाढै रहनुपर्छ। चिनीको मात्रा पाइने गुलियो पेय पदार्थका केही उदाहरणहरू समेत रहेका छन्। नियमित सोडा फुड, पन्चेस, स्वीटेन्ड वाटर र अन्य कफीजन्य पदार्थ, फ्यापिचिनो वा क्यापिचिनो जस्तो म्याकियोटो र अन्य रहेका छन्। होल मिल्क। अन्य दुधको तुलनामा होल मिल्कमा फ्याट तथा क्यालोरीको मात्रा अधिक रहन्छ। यस प्रकारको दुध सेवनले व्यक्तिको तौल बढाउँदै व्यक्तिलाई मोटोपनतर्फ डोर्याउन मद्दत गर्छ। विभिन्न अध्ययन अनुसन्धानका अनुसार मोटा मानिसहरूमा मधुमेह तथा अन्य स्वास्थ्य समस्याको जटिलता उच्च रहन्छ। तसर्थ व्यक्तिले होल मिल्कको पिउने आफ्नो यस बानीलाई हटाई फ्याटको मात्रा कम भएको वा सकेसम्म स्किम दुध, फ्याट तथा केही क्यालोरीको मात्रा हटाइएको दुधको सेवन गर्नुपर्छ। यस्तै ल्याक्टोजिन चिनी भएको दुध सह्य नहुने व्यक्तिले त्यसको विकल्प स्वरूप अलमोन्ड, देशी बदाम, मिल्क सोयर, भटमास मिल्क अथवा राइस मिल्कको प्रयोग गर्न सक्छन्। नास्तामा प्रयोग गर्ने अनाज। नास्तामा प्रयोग गर्ने अनाज अन्नलाई प्रशोधित गरेर दुधसँग खानाका लागि तयार गरिएको हुन्छ। त्यस्ता खाद्य कृत्रिम रूपमा गुलियो हुने भएकाले त्यसमा मोटोपन र चिनीको मात्रा उच्च रहन्छ। यद्यपि मधुमेहका बिरामीले भने यसको विकल्प स्वरूप बजारमा सजिलै पाइने लो कम फ्याट भएका अनाजको प्रयोग गर्न सक्नेछन्। मकै एक फाइबर, भिटामिन एवं मिनरल्स युक्त खाद्य हो। स्टार्चको मात्रा अधिक रहने भएकाले मकैले रगतमा चिनीको मात्रालाई प्रोत्साहन गर्छ, जसकारण पनि मधुमेह बिरामी मकै सेवनबाट टाढै रहनुपर्छ। यद्यपि मधुमेहका बिरामीले के बुझ्नुपर्छ भने यी समूहले पनि चिकित्सकको सल्लाह अनुसार मकैको केही मात्रा भने अवश्य उपयोग गर्न सक्नेछन्। ट्रान्सफुड। शरीरमा फ्याटको मात्रालाई बढाउने खाना अस्वस्थकर खाना हुन्। यद्यपि यस्ता खानाले मधुमेहका बिरामी चिनीको मात्रालाई प्रत्यक्ष रूपमा असर नगर्ने भए पनि यी खानाले व्यक्तिको मुटुमा सुजन गराउने वा मुटु एवं धमनी सम्बन्धी गम्भीर प्रकृतिका अनेकौं समस्याहरू उत्पन्न गराउँछन्। केक, प्राई क्रस्ट, बिस्कुट, फ्रोजन गरी राखिएका पिज्जा तथा केकहरू शरीरमा फ्याटको मात्रालाई बढुवा दिने खानाको गतिलो उदाहरण हुन्। प्याक गरिएका लन्च मिट। यस प्रकारका खानाहरूलाई पहिल्यै बचाउ नगरी पहिल्यै तयार अवस्था राखिएका हुन्छन्। यी खानामा पनि स्याचुरेटेड फ्याट एवं सोडियमको मात्रा उच्च रहन्छ। तसर्थ दिउँसो खाजाको रूपमा प्रयोग गर्ने यस्ता उच्च फ्याटयुक्त खानाहरू खानुभन्दा घरमै बनाएका मासुका केही टुक्राहरू खानु नै उपयुक्त रहन्छ। मह। हामीलाई थाहा छ, महमा चिनीको मात्रा उच्च रहने भएकाले यसको सेवन मधुमेह बिरामीका लागि उचित मानिँदैन। तर यसको अर्थ मधुमेहका बिरामीले मह खान छोड्नुपर्छ भन्ने होइन। यद्यपि अन्य खानाको मात्रासँग मिलाएर भने यसको सेवन अवश्य गर्न सकिन्छ। व्हाइट राइस, सेतो चामल। यस प्रकारको चामललाई स्वादिलो एवं आकर्षण बनाउन तथा प्रशोधित गरी लामो समयसम्म उपयोग योग्य बनाउनका लागि भुस र कीटाणु रहित बनाइएका हुन्छन्। यसमा कार्बोहाइड्रेट तथा ग्लाइसेमिक सूचाङ्कको उच्च मात्रा समावेश भएको हुन्छ, जसले चिनीको मात्रालाई अझ बढुवा दिने काम गर्छ। तसर्थ मधुमेहका बिरामीले आफ्नो व्हाइट राइस सेवनको बानीलाई सुधार्नुपर्छ। सेतो पाउरोटी समेत व्हाइट राइसबाट नै बन्ने हुँदा मधुमेहका बिरामी यसको सेवनबाट टाढै रहन्छन् भन्ने यसको विकल्प स्वरूप उनीहरू ब्राउन वा वाइल्ड राइसको सेवन गर्छन्। भुटेका वा तारेका खानेकुरा। भुटेका वा तारिएका खानामा नदेखिने फ्याट तथा तेल हुने भएकाले यस्ता खाना मधुमेह बिरामीका लागि अस्वस्थकर मानिन्छ, जसकारण मधुमेहका बिरामीले तारिएका खाना प्रयोग गर्नु हुँदैन। यद्यपि यसको बदलामा उसिनेको वा पोलेका खानाको प्रयोग गर्न सक्नेछन्। तारिएका खाना अन्तर्गत फ्रेन्च फ्राई, आलु समोसा एवं कडा भुटेको चिकन लगायतका खानाहरू पर्ने गर्दछ। फास्ट फुड एन्ड तयारी खाना। फास्ट फुड पकाउन एवं उपयोग गर्न सहज होस् भन्ने उद्देश्यका साथ तयार गरिएका खाना हुन्। यद्यपि यस्ता खाना स्वास्थ्यको दृष्टिकोणले उचित मानिँदैन। सामान्यतया फास्ट फुडमा चिनी एवं फ्याटको मात्रा उच्च रहने भएकाले यसको सेवन मधुमेह बिरामीका लागि हानिकारक मानिन्छ। यद्यपि कम फ्याट एवं कार्बोहाइड्रेट भएको तरकारी वा मासुद्वारा निर्मित फास्ट फुडको सेवन भने गर्न सकिन्छ। ड्राई फ्रुट्स। यस्ता खानामा भएका पानीलाई घामको किरण वा अन्य विविध माध्यमद्वारा निखारी सुक्खा बनाइएको हुन्छ, जसमा फाइबर, मिनरल्स एवं भिटामिनको मात्रा अधिक रहन्छ। साथै यी खाना चिनी तथा क्यालोरीको दृष्टिकोणले पनि भरिपूर्ण हुने भएकाले यसको सेवन मधुमेह बिरामीका लागि उचित मानिँदैन। माथि उल्लेख गरिएका खानेकुराहरू डायबिटिज भएका मानिसहरूले डाक्टरको सल्लाह अनुसार मात्र प्रयोग गर्नुपर्छ।